नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सीमाङ्कन हेरफेर सहितको संविधान संशोधन प्रस्ताव सरकारले संसदमा दर्ता गरेपछि बढेको राजनीतिक ध्रुवीकरण अझै उस्तै छ। संसद निरन्तर अवरुद्ध छ, सडकमा आगो बलेको छ। प्रमुख प्रतिपक्षी दल सहितका अन्य केही दलहरू जसले भनिरहेका छन् कि संविधान संशोधन प्रस्ताव फिर्ता नभएसम्म आन्दोलन जारी रहन्छ। अनि प्रमुख सत्ता घटक दलहरू नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस लगायतका दलहरूले कुनै पनि हालतमा संविधान संशोधन प्रस्ताव फिर्ता हुँदैन भनिरहेका छन्, आफ्नो अडान राखिरहेका छन्। 2074 माघभित्र विभिन्न निकायको निर्वाचन गरिसक्नुपर्ने एउटा बाध्यात्मक अवस्था छ। अब राजनीतिक दलहरूबीच बढेको यो ध्रुवीकरणका कारण कसरी निर्वाचन सम्भव होला, संविधान कार्यान्वयन के होला, यो आम चासो र चिन्ताको विषय छ। हामी आजको कार्यक्रममा विशेषतः यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेल। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो संविधान संशोधन प्रस्ताव आइसकेपछि जारी राजनीतिक गतिरोधको अन्त्य हुनुपर्ने, समस्याले निकास पाउनुपर्ने, तर झन समस्या त चर्किएर गयो, संसद अवरुद्ध छ, सडकमा आगो बलेको छ। तपाईँको पार्टी नेतृत्वको सरकारले के प्रस्ताव ल्याएको यस्तो ताकि झन समस्या चर्कियो?
होइन, पहिलो कुरो त के भने सरलबाट जटिलतिर अगाडि बढ्ने विकासको नियम हो। मान्छेले अपेक्षा चाहिँ सरल खोज्छ, तर सरल खोजेर विकास हुँदैन। फेरि मलाई चाहिँ यो नियमसङ्गतै अगाडि बढिरहेको छ। अब योभन्दा पछाडि झन् जटिल हुन्छ। संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढेपछि अर्को जटिलता थपिन्छ र त्यो जटिलताहरूको गाँठो पकाउँदै जाँदा विकास हुने हो, होइन? आखिर विज्ञानको विकास पनि त्यसरी भएको छ। एक एकवटा समस्याहरू आउँछन्, ती नयाँ नयाँ समस्याहरू थपेर आउँछन्, त्यसको समाधान गरेपछि विज्ञानले विकास गर्छ भने समाज विज्ञानको क्षेत्रमा पनि त्यही हो कि नयाँ नयाँ समस्याहरू आउँछन्, त्यसलाई हल गर्दै जाँदा विकास हुने हो। त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ।
तर अहिलेको प्रस्ताव, जुन प्रस्ताव आयो नि, यसले त यो जारी राजनीतिक समस्यालाई चाहिँ यसले किनारा लगाउँछ भन्ने त्यो उद्देश्यका साथ होइन, त्यो भनाइका साथ ल्याइएको हो। तर संसदमा अवरुद्ध छ, सडकमा दिनौँ आन्दोलन चलिरहेको छ, अब कसरी विश्वास गर्ने कि अब ठिक होला, अब राम्रो होला भनेर आधार के?
होइन, बहस र सङ्घर्ष भनेकै राम्रो कुरो हो, नराम्रो कुरा लिनु भएन, होइन? त्यसलाई नराम्रो कुरा लिनै हुँदैन हामीले, होइन? वादे वादे जायते तत्त्वबोध, बहस विवादबाटै नयाँ समाधान निस्किन्छ। दोस्रो, संविधान सभामा बहस छलफलबाटै सङ्घर्ष बिचबाटै त आखिर त निकास निस्किएको हो र फेरि संविधान जारी भयो। मलाई चाहिँ त्यो प्रक्रिया अहिले पनि त्यही नियमअनुसार नै चिज अगाडि बढिरहेको छ। यो बहस छलफलले एउटा ठाउँ फेरि दलहरूलाई एक ठाउँमा आउनै पर्छ उनीहरू एउटा सहमति।
तर धेरै बहस गरेर, धेरै छलफल गरेर, धेरै विवाद गरेर बसिरहने समय पनि त छैन, होइन? 74 माघको जुन समय छ चुनावको,
होइन, समय हामीसँग चाहिँ समय पर्याप्त छ, समय छैन भन्ने कुरो होइन। तर त्यो समय अलि समय हुँदै गर्दा तिनी काम अलि सरल हुन्थ्यो, होइन? अलि चाप परेन थियो भन्ने कुरो। अब ती कामहरू अलि ढिलाइ हुँदा चाहिँ फेरि चाप बढ्दै जाने हुन्छ। मलाई चाहिँ के हो त नि, अब समयको चाप बढ्दै जाँदा अनि जुन दलहरू मिलेर संविधान जारी गरे, है, तिनीहरूकै दायित्व हुन्छ, कोही पनि त्यसबाट पन्छिन मिल्दैन। किन अहिले सबै राजनीतिक दलहरू जो परिवर्तनका पक्षधरहरू हुन्, होइन, जनआन्दोलनका पक्षधरहरू र अन्य जो यो परिवर्तनलाई चाहिँ किन स्वीकार्नेहरू चाहिँ फेरि एउटै डुङ्गामा यात्रा गरिरहेका छन्। यो डुङ्गा डुब्ने बित्तिकै त सबै डुब्नेवाला छ, होइन? बढी कसलाई नोक्सानी होला, बढी को डुब्ला, ननिस्केला निस्केला अलग कुरो हो, होइन? त्यो त आफ्नो क्षमता भएर त डुङ्गा डुबेपछि त आखिर त डुब्ने त सबै नै हो। त्यो मलाई चाहिँ त्यसरी त्यो हुनाले चाहिँ के भने कोही पनि यसबाट भाग्न मिल्दैन।
तर जुन यो अहिलेको संविधान हो, धेरैभन्दा धेरैलाई चाहिँ यो संविधान स्वीकार्य होस् भन्नका लागि यो संविधान संशोधन प्रस्ताव अघि ल्याइएको भनेर भनिन्छ। तर संविधान पास गर्ने बेलामा मिलेका जो जो दलहरू हुन्, जति पर्सेन्टको हामी कुरा गर्छौँ, ती दलहरू बीच नै अहिले जुन खालको वैमनस्यता, जुन खालको विवाद देखिएको छ, झन कमले पो स्वीकार्ने अवस्थातिर पो मुलुक उन्मुख गइरहेको हो कि जस्तो देखियो।
होइन, यो भइसकेको कुरालाई त अब मलाई चाहिँ मधेसवादी दलहरू बाहेक अरूले स्वीकारेकै कुरो हो, होइन? संविधानमा जे जे कुराहरू सूत्रबद्ध गरिएको छ आफ्नो असहमतिसहित स्वीकारेको कुरो फेरि हामीले पनि असहमति सहित स्वीकारेको कुरो हो। अब त्यसमा समाहित नभएको जो मधेसी लगायतका दलहरू छन् उनीहरूलाई पनि त्यसमा ल्याउनुपर्छ। अब अहिले त्यसलाई ल्याउने कुरो हो, त्यसमा ल्याउने भने त सबैको दायित्व हो। त्यो त हिजोको केपी ओली शर्मा नेतृत्वको सरकारले पनि त्यो काम गर्नु पर्थ्यो होइन, त्यो अगाडि नबढेपछि अनि फेरि नयाँ कोर्समा जानु परेको। त्यसले मलाई लाग्छ के हो त भने अब त्यो दलहरू जसले संविधान जारी गरे होइन, उनीहरूको दायित्व हो कि संविधानबाट असन्तुष्ट पक्षलाई का मागहरूलाई सकेसम्म बढी सम्बोधन गरेर यो संविधान निर्माणको कार्य पुरा गर्ने। र अब
तर संसदभित्र रहेकालाई नबिस्काइकन बाहिर रहेकालाई चाहिँ हुन्छ नि, जो असन्तुष्ट पक्षहरू हुन् उनीहरूलाई चाहिँ ल्याउनु पर्ने ठाउँमा यहाँ त संसदको दोस्रो ठुलो दल नै मानिरहेको छैन अहिलेको संविधान संशोधन प्रस्तावप्रति।
त्यस्तो हुँदैन। हिजो हामी पनि मानेका थिएनौँ होइन, कङ्ग्रेस एमाले जतिखेर 9 बुँदे ल्याए त्यो बेला हामीले पनि मानेका थिएनौँ, आन्दोलन पनि भयो, 30 दलसम्मको आन्दोलन पुग्यो र फेरि एउटा सहमतिमा आयो। मलाई अहिले अर्कोले मानिरहेको छैन, एमाले लगायतका दलले मानिरहेको छैन, फेरि त्यहाँ पनि एउटा चाहिँ आन्दोलन गरिरहनु भएको छ उहाँहरू होइन। अब यो पनि फेरि एउटा चाहिँ पोइन्टमा चाहिँ के भने अब आएर यसको हल समाधान निस्किन्छ होइन, छलफल गरेर निकाल्नै पर्ने हुन्छ होइन। हिजो माओवादी पनि अलिकति पछि हटेर सहमतिमा आएकै हो होइन, आएकै हो नि त। शासकीय स्वरूपको जस्तो महत्त्वपूर्ण विषयलाई पनि उसले तत्काललाई स्थगन गरेर होइन, असहमति दर्ज गरेर संविधान निर्माणको प्रक्रिया सामेल भएकै हो। मलाई चाहिँ अब एमाले लगायतका दलहरूले पनि एउटा सहमतिमा त आउनै पर्छ, किन त्यति एउटा कारणले गर्दा 5 नम्बर प्रदेशको कारणले गर्दा चाहिँ के भने समग्र राष्ट्रलाई चाहिँ सङ्कटमा त हाल्नुहुन्न।
यो प्रमुख प्रतिपक्षी दलले अहिलेको संविधान संशोधन प्रस्तावप्रति विरोध जनाइराखेको छ, यो एउटा पाटो रह्यो होइन। तर सत्तारूढ दलकै नेताहरूमा तीव्र असन्तुष्टि छ। यहाँहरूकै पार्टीका नेताको कुरा गरौँ या कङ्ग्रेसका नेताहरूको कुरा गरौँ, सत्तारूढ दलकै नेताहरूलाई मान्ने नहुने खालको यो प्रस्ताव किन ल्याएको भनेर भन्छन् मान्छेहरू।
यसलाई पनि स्वाभाविक रूपले लिनुपर्छ, किन जतिखेर हामीले 6 प्रदेशको दलहरूको बिचमा सहमति भयो त्यतिखेर हाम्रै पार्टीका कतिपय नेताहरूले त्यसको विरोध गर्नुभएको थियो। 5 नम्बर अहिले वर्तमान 5 नम्बर प्रदेशको सन्दर्भमा उहाँहरूले होइन त्यसलाई चाहिँ अलग हुनुपर्छ भनेर उहाँहरूले अडान लिइरहनु भएको थियो र मिडियामा उहाँहरू आउनु पनि भयो है, त्यो विषय उहाँहरूले आवाज पनि उठाउनु भयो। मलाई अहिले पनि त्यही भएको छ, के हो नौलो कुरो भएर अहिले फेरि एउटा संशोधन प्रस्ताव पेस भएको छ होइन, छलफल भयो, त्यसमा चाहिँ केहीको असहमति हुन्छ, त्यो त हुने नै कुरो हो त्यो।
तर यो पास हुनलाई त दुई तिहाई त पुर्याउनु पर्यो, कसरी पुग्छ दुई तिहाई? एमाले मानिरहेको छैन, सत्तारूढ दल राप्रपाले पनि मानिराखेको छैन, यहाँहरूकै पार्टीभित्र मैले अघि नाम लिएँ कङ्ग्रेसभित्रैका कतिपय सांसदहरूले मानिरहनु भएको छैन, यो कसरी पास हुन्छ यो प्रस्ताव?
होइन, यो त यस्तो हो, पहिलो कुरो त यसलाई कसरी दुईवटा मलाई एउटा त प्याकेजमा सहमति, एउटा राम्रो
प्याकेज भनेको जस्तो के के आउँछन् त्यो भित्र?
समग्र यो कोर्सको जुन छ कम्प्लिट गर्नको लागि विगतमा जसरी कङ्ग्रेस एमाले माओवादी लगायतका दलले प्याकेजमा सहमति गरेका थिए होइन, एउटा सहमति एउटा हुन सक्ने भयो होइन। अब होइन भने प्रक्रियामा प्रवेश गर्न दिने होइन, प्रक्रियाबाट जे निर्णय हुन्छ होइन आफ्नो मत कायम रहन्छ होइन, जे निर्णय हुन्छ त्यसलाई मान्यता।
यही अवस्थामा यो प्रक्रियामा प्रवेश गर्यो भनेदेखि त फेल हुने देखिन्छ नि होइन?
यो दुईवटाभन्दा होइन, दुईवटा बाटो त अर्को त हामीसँग उपाय नै छैन कि हामी अल्झिएर त बस्न सक्दैनौँ। अब सहमति भएन भने हामी अल्झिएर त बस्न सक्दैनौँ नि, प्याकेजमा सहमति भएन ल प्रयास गर्दा गर्दै भएन भने के गर्ने भन्ने कुरा आउँछ होइन।
जबरजस्ती जान्छ प्रक्रियामा, जस्तो संसद अवरुद्ध भइरहेछ।
त्यसपछि होइन सहमतिबाटै जानु पऱ्यो नि, सहमतिबाटै प्रक्रियामा जानु पऱ्यो होइन। कि त हिजो मधेसवादी दलहरूले हिजो बहिष्कार गरेको ठिक थियो सही थियो भन्नु पऱ्यो, ती दलहरूले सही थियो उहाँले बहिष्कार गर्नु ठिक थियो भन्नु पऱ्यो अब होइन। होइन भने त फेरि त्यो के हिजो हामीले उनीहरूले नै त्यसरी बहिष्कार गर्दा हामी त्यसको असहमत गर्ने होइन भने अहिले फेरि त्यही प्रक्रियामा अर्को पार्टी जानु मिल्दैन नि त
तर मैले अघि पनि भने कि प्रक्रियामा गइसकेपछि, ल प्रक्रियामा गयो अरे, एमाले विरोध गरिरहेछ, राप्रपाले विरोध गरिरहेछ, कसरी पास हुन्छ?
होइन।
र प्रक्रियामा लानु र नलानुको के अर्थ छ कि सरकारले ल्याएको प्रस्ताव नै फेल भयो भने त्यति बेला सरकारको औचित्यतामाथि प्रश्न उठ्ला, सरकार रहने नरहने यो सरकार।
होइन बहसतिर होइन, बहसतिर भइसकेपछि के हुन्छ भने होइन बहसतिर होइन बहसतिर गइसकेपछि त्यो बहसले नयाँ तरङ्ग पैदा गर्छ। अहिलेको जो स्थिति छ हरेक पार्टीभित्र नयाँ बहस सुरु हुन्छ नि त होइन। मधेसी मोर्चाभित्र नयाँ नयाँ बहस सुरु हुन्छ, एमाले कङ्ग्रेस माओवादी नयाँ बहस सुरु हुन्छ। म चाहिँ अहिलेको स्थिति हामी सोध्छौँ नि, अहिले जे छ त्यही हेरिरहेर मैले हिसाब किताब जो गर्छौँ त्यस्तो हुँदैन। यो चाहिँ ल प्रक्रिया त प्रवेश गर्यो भन्ने बित्तिकै नयाँ सिराबाट बहस सुरु हुन्छ, कसरी पास गराउने के गर्ने भन्ने हुन्छ एउटालाई होइन, अर्कोले के उपाय गर्ने भन्ने हुन्छ नि, उपायको खोजीहरू गर्न थाल्छन् त्यो। त्यसले मैले कि त अब प्याकेजमै सहमति गरेर जाने कुरो सबभन्दा राम्रो कुरो हो होइन, जनताले चाहेको कुरो चाहिँ त्यही छ। अहिले सहमति गरेर दलहरूले कार्यान्वयन गर्दा जसरी सहमति गरेर उनीहरूले मेन मुख्य दलहरूले भन्ने कुरो हो। अहिले पनि चाहिँ सहमति गरेर जाउन्, अब जनताले नै बुझ्दै जान्छ। जस्तो अब एउटा प्रदेशको कारणले गर्दा समग्र संविधानलाई नै धरापमा पर्न दिँदा ठिक हुन्न भनेको जनताले बुझ्छ नि त। अब ठिकै छ, बरु हामी अलिकति दुःख भए खेपौँला, त्यो संविधान कार्यान्वयन हुन्छ र देशले निकास पाउँछ भने ठिकै छ, हामीले अहिले त्यति भएन के फरक परेन भन्न पनि सक्छ नि जनता। बिस्तारै जनताले त्यो बुझ्छ, किन यो त निकास दिनको लागि प्रस्ताव हो नि त्यो।
हिजोको संसद बैठकमा प्रधानमन्त्रीले संविधान संशोधन प्रस्ताव पेश हुन्छ भनेर भन्नुभएको थियो अघिल्लो दिनको एउटा कार्यक्रममा। हिजो त्यो प्रस्ताव पेश भएन। के अब सहमति हुन हुन लागेको हो र त्यतातिर चाहिँ केन्द्रित भए हुन् दलहरू?
होइन, सकभर चाहिँ प्रधानमन्त्री के भने प्रधानमन्त्री भन्दा साझा व्यक्ति हो होइन, एउटा पार्टीको मात्रै होइन। त्यसो भए उहाँले सकभर सहमतिमा लिएर जानु उहाँको दायित्वभित्र पर्छ। त्यसले उहाँले चाहिँ त्यसको लागि अझै कोसिस गर्नुपर्छ होइन, अझै पुगेको छैन छलफल भन्ने हिसाबले उहाँले चाहिँ के भने त्यो केही समयको लागि फेरि अलिक पर सारेको
सहमतिका लागि कस्ता प्रयासहरू भइरहेछन्, के भइरहेछ, सम्भावना कतिको छ?
होइन। सहमतिका लागि त प्रयासहरू त अब अनौपचारिक औपचारिक रूपमा विभिन्न ढङ्गले छलफल चलिराखेकै छन् होइन, तर पनि फेरि के भने एउटा निष्कर्षमा पुगिसकेको छैन होइन। ठ्याक्कै एउटा चाहिँ सोलुसन यो हो, यो सोलुसन हो भन्ने चाहिँ निष्कर्षमा पुगिरहेको छैन। मलाई चाहिँ अब यो छलफल बहस अगाडि बढ्दै जाँदा हुनसक्छ अलिकति थोरै मुठभेडतिर जान पनि सक्छ होइन, अलिकति थोरै जसरी विगतमा गयो त्यो पनि जान सक्छ होइन। जाँदै बाहिर संसदभित्रको अब बाहिर त मुठभेड अब कुन रूपमा जान्छ त्यो अलग कुरो, अलिकति संसदभित्र त थोरै बहस छलफल अलिकति त्यसले तरङ्ग ल्याउने त हुनसक्छ, हुनै सक्दैन हामीले भन्नु भएन।
मुठभेड भनेको बाहिरी मुठभेड या संसदभित्रको मुठभेड के के हो?
किनभने यो प्रस्तावबाट सरकार पछि हट्न पनि मिल्दैन होइन, यो सरकार गठनको औचित्य नै पुष्टि गर्न सकिँदैन होइन। त्यसैले गर्दा यो सरकारले चाहिँ प्रस्ताव फिर्ता लिन सक्ने स्थिति छैन। जसरी एमाले जसरी कुरा उठाइरहेको छ फिर्ता लिनुपर्छ कि त प्याकेजमा सहमति भएपछि फेरि कसरी प्रस्ताव मुभ गर्ने भन्ने कुरो हुन सक्ला
ठिक छ, यहाँले अघि पनि त्यो प्याकेजमा सहमति भन्ने त्यो शब्द भन्नुभयो। त्यो प्याकेजमा सहमति भनेको चाहिँ के के कुरा आउँछन् त्यो प्याकेजभित्र चाहिँ?
होइन। त्यही त प्याकेज जसरी संविधान जारी गर्दा दलहरू चाहिँ प्याकेजमा सहमति भएन हो होइन, त्यहाँ सरकारको कुरा पनि आयो, सबै जोडिएर नै आयो, त्यो बेला नै आयो, त्यतिखेर पनि आयो नि त।
जस्तो के के आउँछन् ठ्याक्क? सरकार
सुशील कोइराला एमालेको भद्र सहमति पनि भयो होइन, त्यो होइन त्यस्तो
भनेको फेरि अर्को भद्र सहमति, एक खालको भद्र सहमति त भइसकेको छ क्या, 9 महिनापछि फेरि सरकार परिवर्तन हुने
होइन। म त एउटा त होइन, त्यो त हाम्रो भद्र सहमति त हाम्रो त भयो, तर मैले अहिलेको यो समस्या समाधान गर्नलाई अर्को कुनै उपाय पनि हुनसक्छ होइन, त्यो एउटा सहमति हुनसक्छ।
एउटा सरकारको विषय होला।
किन तिनवटा म त एमाले अलिकति खोजेको सत्ता साझेदारी पनि हो। अहिले हामीले यसको भित्र एकातिर उनीहरूको त्यसमा प्रदेशको सन्दर्भ विवाद छँदैछ, सँगसँगै अलिकति सत्ताबाट अलग भएर फेरि निर्वाचन जाँदा कतै फेरि चाहिँ के भने 54 सालमा चाहिँ होइन वामदेवजीको नेतृत्वमा भएको चुनाव जस्तो होइन ठाउँमा त हुने होइन भन्ने उहाँलाई त्रास पनि छ नि त। कि हिजो जतिखेर स्थानीय निकायको चुनाव भयो त्यतिखेर हामी त जनयुद्धमा थियौँ, त्यो बेला वामदेवजीको नेतृत्वमा जुन चुनाव भयो त्यो चुनावमा काङ्ग्रेस त एकदम साइड लाग्यो होइन, चुनावमा त्यस्तो भयो, एमाले एकदम अगाडि आयो। कतै फेरि त्यस्तै त हुने होइन, स्थानीय निकायको चुनावमा पनि त्यस्तै त हुने होइन भन्ने एउटा आशंका त एमाले त हुने नै भयो होइन। त्यसैले गर्दा पनि उहाँहरू के भने सत्ता साझेदारीको कुरो पनि उहाँले सोझै भन्न नभने पनि होइन उहाँहरूले खोजेको हो कि जस्तो मेरो आफ्नो व्यक्तिगत कुरा है हो होइन।
भनेको माओवादी केन्द्रकै नेतृत्वमा उहाँहरू आउनु होला र त्यस्तो खालको चाहना होला र उहाँहरूको?
होइन होइन, अब हामीले हिजो पनि कसको नेतृत्वमा हाम्रै नेतृत्वमा हुनुपर्छ भनेको थिएन। हामीले जतिखेर चाहिँ यो कोर्स परिवर्तन गर्नुपर्ने अवस्था आयो त्यो बेला हामीले भने प्रधानमन्त्रीलाई केपी शर्मा ओलीलाई हाम्रो अध्यक्षले होइन तपाईँ कङ्ग्रेसलाई सहमत गराउनु हुन्न होइन, राष्ट्रिय सहमति गरौँ, तपाईँकै नेतृत्वमा उहाँहरू तयार हुन्छ त्यही गरौँ, होइन भने कङ्ग्रेसको नेतृत्वमा भयो भने राष्ट्रिय सहमति गठन गरौँ, तर यो निकास त दिनु पर्यो राष्ट्रलाई भनेर भनेकै होइन भने हाम्रो नेतृत्वमा चाहिँ गरौँ, हामी पहल गर्छौँ भनेर विभिन्न विकल्पहरू त अगाडि सारेकै हो नि त। उहाँले कुनै पनि विकल्पमा नगएपछि अनि हामीले चाहिँ के भने गठबन्धन तोड्नु परेको, एउटा विकल्पमा उहाँहरू गइदिएको भए त यो गठबन्धन तोड्नुपर्ने आवश्यकता थिएन नि त होइन। जानु भएन, नभए त बाध्यतावश तोड्नु पर्यो
भनेपछि यो सरकारको विषयमा कुरा मिल्न पनि सक्छ त्यसो भए के उहाँ?
होइन। एमालेको त्यस्तो हो कि जस्तो लाग्छ अब अहिले, अब ठोकुवा नै गर्छ नभनौँ होइन, एउटा चाहिँ के भने त्यो कुरो पनि यता कता किन एमालेका कतिपय नेताहरूसँग मैले अनौपचारिक यसो कुरा गर्दा उहाँहरू पनि त्यसलाई अलिक त्यो सहमति अलिक प्याकेजमै गर्ने कुरा गर्दा उहाँहरू अँ ठिक हो भन्ने जस्तो होइन। अहिले म उहाँको नाम लिन चाहन्न
ठिक छ, यहाँले जोसँग कुरा गर्नुभयो भने नाम नलिनुहोस्, ठिकै छ। उहाँहरू के यही सरकारमा आउन चाहिरहनु भएको छ र के बुझ्नु भएको छ?
होइन, त्यो त होइन, यही सरकारमा पनि त यो कि हिजो हामी केपी शर्मा ओलीको नेतृत्व सरकार बसेकै हो होइन, उहाँहरू यहाँ आउनुहुन्न भने के छ र होइन, उहाँहरू आएर सहज ढङ्गले जान सक्छ।
एउटा प्याकेजभित्र त्यो सरकारको कुरा भयो, अरू के के हुन सक्छन्?
होइन, अरू चाहिँ एउटा प्याकेज सहमतिको कुरो, एउटा चाहिँ किन प्रक्रियामा जान दिने कुरो, दुईटा अब होइन।
मैले त्यो प्याकेजभित्रको कुरा गरिरहेको छु।
त्यही त प्याकेजभित्रको कुरो भन्नाले के भने अब निर्वाचनको कुरो छ, निर्वाचन कसरी सम्पन्न गर्ने, जस्तो अब अरू यो स्थानीय तहको निकायको अथवा स्थानीय निकायलाई नै तह बनाइदिने जाने भन्ने कुरो, अथवा स्थानीय निकायकै गराउने कुरो, अथवा त्यसलाई पुनर्संरचना गरेर आयोगले पेश गरेको प्रतिवेदनको आधारमा गर्ने कुरो जस्ता बहस पनि छन् नि त, यी विषयहरू पनि छन्, त्यहाँ बहसहरू छन् होइन, अन्य विषय पनि बहसहरू छन् नि त, अरू अरू विषयहरू पनि यसमा जोडिएर आएको छ।
पहिला कुन चाहिँ निर्वाचन भन्ने विषय,
प्रदेशकै कुरा छ होइन, यहाँ पनि हुन सक्ने भयो, प्रदेशको सङ्ख्या बढेर 8 पुग्न पनि सक्ने भयो होइन, अब त्यो पनि त हुनसक्छ नि त।
के त्यो प्रदेशको सङ्ख्या बढाउने त्यस्तो केही कुराहरू भइरहेछ?
होइन, त्यो पनि हुनसक्छ, छलफल गर्दै जाँदा त्यहाँ सहमति भयो होइन, त्यस्तो त होइन, छलफल त पहिला भएको हो होइन, त्यसमा अलिकति मुख्य हाम्रो अहिले जसले पेस गर्यो त्यहाँ अलिकति कुरो सहमति यसैमा भएर अहिले गरेको, अब सहमति अर्को हुन्छ भने अर्को पनि त हुनसक्छ, हुनै सक्दैन भन्ने कुरो त आएन नि।
त्यस्तो छलफलको क्रममा आएछ त्यस्तो कुराहरू? अहिले जुन प्रस्ताव आयो नि यो सीमाङ्कनको विषयमा, यो कङ्ग्रेस र एमाले पहिला सहमति गरेको सीमाङ्कनकै विषय हो यो, होइन? त्यति बेला तपाईँहरूले चाहिँ निकै विरोध गर्नुभएको थियो यही सीमाङ्कनको यो विषयलाई, त्यति बेला विरोध, अहिले चाहिँ फेरि आफैले यही प्रस्ताव अगाडि ल्याइदिनु भयो यहाँको पार्टी नेतृत्वमा सरकार हुँदाखेरि, त्यति बेला विरोध, अहिले ठिक।
होइन होइन होइन, मुख्य कुरो होइन, मुख्य कुरो यस्तो हो होइन, होइन, हामीले चाहिँ एउटा माओवादी त अब आन्दोलनकारी शक्ति हो होइन, त्यसले उसको भूमिकालाई मिनिमाइज गरेर माइनस गरेर परिवर्तनको जो बाहक हो त्यसको भूमिकालाई माइनस गरेर अगाडि बढ्ने कुरो त्यो त कसैले कसले मान्छ र होइन, त्यो केही पनि होइन माओवादी होइन, जस्तो गरेर जसरी त्यतिखेर अगाडि बढ्न खोज्यो त्यसको प्रतिवाद गरेको हामीले होइन।
त्यति बेला यहाँहरूले त्यो सङ्घीयताको त्यति बेला गन्ध पनि देख्नु भएन त्यो प्रस्तावमा, अहिले चाहिँ कसरी ठिक भयो? यही प्रस्तावकै विषयमा तपाईँहरूको असन्तुष्टि थियो नि यो सीमाङ्कनको विषयमा, जुन प्रदेश 5 का
होइन, त्यही त, त्यस त मैले हामीले समग्र उहाँले जसरी जानुभयो त्यो प्रक्रियाकै अब त्यो कुनै उहाँले पेस गरे हाम्रो त आफ्नै धारणा थियो, 10 प्रदेशको हाम्रो धारणा थियो होइन, हामीले अगाडि सारिरहेका छौँ। अहिले पनि हामीले असहमति दर्ज गरेको कुरा
तर तपाईँहरूले यो सीमाङ्कनको अहिले जुन प्रस्ताव पेश भएको छ यसमा त्यति बेला चाहिँ सङ्घीयताको गन्ध देख्नु भएन, निकै चर्को विरोध गर्नुभएको थियो। लगभग त्यति बेला त केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच पानी बाराबारकै अवस्था जस्तो सिर्जना भएको थियो।
होइन, त्यति होइन, त्यतिखेर होइन, भूगोलहरूमा उहाँले अलिक पेस गरे अलिक फरक पनि थियो होइन, तराईको भूगोल यही भए पनि पहाडको भूगोल यसमा जोडिँदा धेरै फरक पनि थियो होइन, त्यो होइन। त्यो बेला मैले दुईवटा कुरो, एउटा त जो जुन उहाँ जुन प्रक्रिया जसरी उहाँहरू अगाडि बढ्न खोज्नुभयो होइन, हाम्रो बहुमत पुगिहाल्छ, दुई तिहाई पुगिहाल्छ, माओवादीले किन गर्नु पर्यो भन्नुभयो नि त। त्यस कारण एउटा शक्ति जो आन्दोलनकारी शक्ति परिवर्तनकारी वाहक हो होइन, त्यसले आफ्नो भूमिका विहीन भएर होइन अगाडि बढेको चिजलाई त स्वतः त्यहाँ उसको लागि त बर्दाश्त हुने कुरो भएन नि, त्यो पनि हो। फेरि त्यो स्वरूपको विषयमा संहिता स्वरूप हाम्रो आफ्नै थियो नि त, पछि त छलफल गर्दै जाँदा होइन फेरि एउटा चाहिँ सहमति कहाँ गर्ने भन्दा हामी त्यहाँ पुग्यौँ। फेरि अहिले त हामीले नि त 5 र 3 अहिले एकै ठाउँमा थियो नि त, त्यसमा हामी सहमत भएकै हो नि त होइन, हामी सहमत नभएको भने सहमति जहाँ हुन्छ त्यहीँ गर्ने हो। अहिले पनि सहमति कहाँ हुन्छ त्यहीँ गर्ने, मधेसवादी दलहरू सहित बसेर जे सहमति हुन्छ त्यो हामीलाई मान्य हुन्छ नि, सहमति हुनु पर्यो
तर कस्तो भइदियो भने अहिले जुन प्रस्ताव आयो त्यो मधेसवादी दलहरू भनौँ जो आन्दोलनमा रहे र संविधान संशोधनको आवाज निकै उठाए, उनीहरूलाई नै मान्य छैन यो संविधान संशोधन प्रस्तावले हाम्रा माग नै सम्बोधन गर्न सकेन, यस्तो प्रस्ताव किन ल्याएको हो भनेर उनीहरू नै भनिरहेछन् र यो कसका लागि ल्याएको भनेको जस्तो भइरहेछ कि अहिले चाहिँ।
होइन। होइन, त्यसलाई मधेसी मोर्चा यो कुरो असाध्यै अलिकति हामीले गहिरिएर हेर्नु, किन यसो भन्नुहुन्छ उहाँहरू होइन, किन भन्नु जब कि एमाले कुनै पनि हालतमा यो कुरालाई स्वीकार गरिराखेको छैन। यो स्थितिमा अहिले आइसकेको कुरालाई ठिक छ, यसमा हाम्रो असहमति छ होइन, हामी आफ्नो असहमति दर्ज गर्छौँ, तर ठिक छ यो संशोधन प्रस्तावको पक्षमा हामी जान्छौँ भन्ने कुरो पहिले भन्नुपर्छ। अहिले बिस्तारै उहाँ त्यो ठाउँ त पुग्नु भएको छ होइन, त्यो उहाँले सुरुमै भनिदिए भए यस्तो आन्दोलन पनि यस्तो हुन्थेन, जुन रूपमा अहिले छ त्यो रूपमा हुन्थेन। उहाँले कमसेकम के हुन्थ्यो, यो स्वीकार नि त उसैले स्वीकारेको छैन भन्ने तर्क गर्ने ठाउँ पनि भयो होइन। सम्बन्धित जसको लागि गरे त्यसैले स्वीकारेर के अर्थ भयो प्रदेशहरू चाहिँ यस्तै विभाजन गर्नु होइन, जसले पाउने हो त्यो पनि सन्तुष्ट छैन भनिसकेपछि भन्ने कुरा नै उठ्यो नि त। त्यहाँ उहाँले त्यो मिसै गर्नुभयो, त्यो किन गर्नुभयो त्यो उहाँले भोलि जवाफ दिनु होला
सरकारले पनि अलि आलो काँचो तवरले चाहिँ यो प्रस्ताव ल्याए जस्तो देखियो होइन, किनकि आन्दोलनमा रहेका दलहरूलाई पनि स्वीकार्य नहुने गरी।
होइन। होइन, उहाँसँग कुरा भएको, उहाँले प्रस्ताव ल्याउनुहोस्, हामी त्यसमा सबै कुरामा सहमत हुन सक्छौँ, तर हामीले यसको पक्षमा जान्छौँ भनेर ल्याउनु त ल्याउनु थिएन। अनौपचारिक कुरा होइन, हामी यो प्रस्तावमा सोझै समर्थन गर्न सक्दैनौँ, अगाडि सरकारले अगाडि सारो, त्यसमा हामी छलफल गर्छौँ र त्यसपछि हामी पोजिटिभ रूपमै प्रस्तुत हुन्छौँ, असहमति हाम्रो हुनसक्छ।
केही दिन यसो विरोध गरे जस्तो गर्छौँ, त्यसपछि ठिकै छ भन्छौँ भन्ने आशय चाहिँ यस्तै हो।
होइन, उहाँहरूले भनेको होइन, आशय त त्यस्तो होइन, मतलब उहाँले चाहिँ के ठिक छ ल्याउनुहोस्, हामीले तपाईँले ल्याएको पुरै चित्त बुझ्छ भन्ने छैन, होइन, हुन त हाम्रो अनुसार ल्याइदिए राम्रो हो, त्यही पनि अब नआउनुभन्दा चाहिँ तपाईँहरूले सरकारले एउटा पेस गरोस्, त्यसमा हामी छलफल गर्छौँ र सकारात्मक रूपमै त्यसलाई लिन्छौँ, होइन, हाम्रो असहमति भए पनि त्यसलाई सकारात्मक लिन्छौँ उहाँले भनेपछि अनि पेस भएको। कङ्ग्रेस पनि सहमत भएर आएको।
अहिलेको जुन प्रस्ताव आयो, यो प्रस्तावका लागि जुन एक किसिमको सहमति नभइकन दलहरूबीच सहमति भएर आएको भएदेखि राम्रो हुन्थ्यो, सहमति नभइकन आयो प्रस्ताव होइन। अलिकति छिमेकीको दबाब चाहिँ निकै नै थियो, त्यो भएर आयो यस्तो खालको प्रस्ताव भनेर भन्छन्, बाहिर सुनिन्छ।
अनि यो पनि अब यो पनि बुझि नसक्नु छ क्या यो। अब नेपालमा चाहिँ के भने छिमेकीको दबाबलाई कुन रूपमा लिने, कुन रूपमा बुझ्ने भन्ने कुरो छ, होइन। उसै छिमेकीको परिवर्तनमा छिमेकीहरूको कुनै हुँदै सरोकार हुन्न, होइन। त्यसो भए त हामीले त्यो इतिहासको सबै कालखण्डमा हेर्नु पऱ्यो नि त, होइन। त्यसले मलाई चाहिँ परिवर्तनमा छिमेकीहरूको पनि हुन्छ नि त। यहाँ नकारात्मक परिवर्तन हुँदा पनि हिजो छिमेकीहरूकै कारणले हुने कुरो हो। सकारात्मक हिजो त 17 पञ्चायत आयो, कसको कारणले आयो क्या, होइन? हाम्रो छिमेकीहरूको, होइन, छिमेकीहरूको साथ पाएको भए बीपी कोइरालाले त्यहाँबाट हट्नु पर्थ्यो, होइन? छिमेकीहरूको साथ नपाउँदा चाहिँ के भने जेल बस्नु पर्यो 8 वर्ष, होइन? त्यो हाम्रो अगाडि छ नि त। भनेपछि अब चाहे 46 सालको परिवर्तन भन्नुहोस्, चाहे चाहिँ के भने अब 62-63 को परिवर्तन भन्नुहोस्, होइन? त्यसमा त राजाले पनि त अहिले घुमेर चाहिँ हिजो त्यो दिल्ली जान्छन्, चिन जान्छन्, अन्त जान्छन्, किन गएको क्या, होइन? राष्ट्रवादी हो भने त यहीँ बसेर चाहिँ गऱ्यो भने नि, यी जनतालाई लिएर पहल गऱ्यो भने नि किन गएको? हिजो अब केपी शर्मा ओली प्रधानमन्त्री 4 बुँदे किन पठाएको? गोप्य रूपमा 4 बुँदे छलफल गर्न किन पठाएको दिल्ली, होइन? यस्ता कुराहरू गरेर अनावश्यक चाहिँ जनतालाई चाहिँ किन दिग्भ्रम दिनुहुन्न। हामीले कुरो अन्तर्राष्ट्रिय समुदायको सकारात्मक हाम्रो समर्थन त हामीले खोज्ने नै भयो नि त।
होइन, चासो हुनु त स्वाभाविक हो, चासो हुनु स्वाभाविक होला, तर अलिकति दबाब नै निकै छ, यसो गर उसो गर भनेर।
उहाँहरूले समर्थन गर्ने होइन, दबाब होइन,
र अनि यति बेला प्रधानमन्त्री चाहिँ अलिकति चेपुवामा पर्नु भएको छ। हुन त प्रधानमन्त्रीले बारम्बार भनिरहनु भएको छ म अलिक चेपुवामा छु भनेर, घेराबन्दीमा छु भनेर।
होइन, दबाब होइन, किन दबाबमा भए त दबाब हिजो संविधान होइन त्यो मिल्दैन।
अलिकति छिमेकीहरूको दबाब चाहिँ अलिक बढी नै छ कि प्रधानमन्त्रीलाई?
हिजो संविधान जारी गर्दा दबाब आयो नि त हिजो,
यहाँ प्रधानमन्त्रीको अलि नजिकको मान्छे पनि के हो भनिदिनुहोस् न।
होइन, मलाई होइन, मैले संविधान जारी गर्ने दबाब आएको होइन, होइन, हामी सबैले दबाबलाई झेलेको हो नि त, होइन? दबाबलाई झेलेर संविधान जारी गरियो। तर यसको अर्थ फेरि किन संविधान त कार्यान्वयन त लानु पऱ्यो नि त। संविधान त जारी गरियो, अब कार्यान्वयन लानको लागि त तपाईँ निर्वाचनमा जानु पऱ्यो। हिजो संविधान जारी गर्दा तपाईँ हलभित्र बसेर गर्दा हुन्थ्यो, होइन? अब त फिल्डमा जानु पऱ्यो नि अब, होइन? हिजो कि आज परिस्थिति, अब त कार्यान्वयन गर्दा फिल्डमा जानु, चुनाव गराउनु पऱ्यो, मधेसमा जानु पऱ्यो, अन्त जानु पऱ्यो, गर्दा फिल्डमा ती समस्याहरू हल नगरिकन त कसरी कार्यान्वयन हुन्छ? त्यसले मतलब हिजोको स्थिति र आजको स्थिति फरक। हिजो हलमा बसेर व्यवस्थापन गर्दा हुन्थ्यो, होइन? अहिले चाहिँ किन बाहिर जानु पऱ्यो, अब जनता बिचमा जानु पऱ्यो, त्यहाँ निर्वाचन गराउनु पऱ्यो। त्यो स्थितिमा उहाँहरूलाई चाहिँ समझदारी नलिकन कसरी संविधान कार्यान्वयन हुन्छ, होइन? त्यहाँ अन्तर्राष्ट्रिय समुदायहरूको पनि सहयोग नलिकन, मुख्यतः हाम्रो छिमेकीहरूको सहयोग नलिकन त यी कामहरू त सहज हुँदैन। त्यसले गर्दा मलाई चाहिँ छिमेकीहरूको सहयोग सकारात्मक कामको लागि सहयोग लिने कुरो राम्रो कुरो हो, होइन? नकारात्मक उद्देश्यले लिनुभयो राष्ट्र र जनतालाई घाटा हुने गरी छिमेकीको सहयोग तपाईँले लिनु भएन, होइन? सहयोग लिन मिल्छ, राष्ट्र र जनतालाई फाइदा हुने गरी सहयोग लिनुभयो त राम्रो भयो, राष्ट्र र जनतालाई चाहिँ केही नोक्सान हुने गरी सहयोग लिनु बेठिक भयो।
यो अलिकति यो सरकारमा गइसकेपछि चाहिँ दलका नेताहरूको बोली अलिकति फरक हुँदो रहेछ होइन। जस्तो पहिला माओवादीका नेताहरू छिमेकीको सहयोग भन्ने यो शब्दभन्दा पनि छिमेकीको दबाब, छिमेकी विदेशी प्रभुले यहाँ गरे त्यहाँ गरे त्यो गरे भनेर निकै भन्नुहुन्थ्यो। अचेल अलिकति सकारात्मक ढङ्गले सोच्न थाल्नु भएको छ।
होइन, त्यो त यस्तो हो, होइन, त्यो होइन,
जो सरकारमा गइसकेपछि अलिक सकारात्मक त्यो सोच, त्यो भावना पैदा हुने रहेछ क्यारे।
होइन, यसो आफ्नो अनुकूल, किन हामीले हेर्ने कुरो राष्ट्र र जनताको पक्षमा आउँदाखेरि हामीले सकारात्मक लिने कुरो हो, राष्ट्र र जनताको विपक्षमा आउँदा त्यसको प्रतिवाद गर्ने कुरो हो, हामीले मैले भन्थेँ अहिले जो मधेसको जो कुरो छ समस्या समाधान गरेर हल गर्ने कुरो छ, किन भारतको स्वतः चासो हुन्छ नि यसमा, किन मधेसको सीमा जोडिएको छ त्यहाँ स्वतः पनि चासो हुन्छ, त्यो जो कोही भए पनि चासो राख्छ नि त, होइन?
अहिलेको प्रस्तावको कन्टेन्टको विषयमा कुरा गरौँ।
त्यहाँ अशान्ति हुने, होइन, त्यहाँको चाहिँ किन त्यहाँ गडबडी हुने, होइन, त्यसले उसलाई पनि असर गर्छ, त्यो हिसाबले उसको चासो हुने कुरो आइहाल्यो, होइन? अर्को कुरो फेरि के हो त भने यो प्रक्रिया जुन छ यो प्रक्रियालाई सहज बनाउनको लागि त फेरि त हरेक देशको परिवर्तन तपाईँ हेर्नु भने छिमेकीहरूको होइन सहयोग हुँदा एक ढङ्गले जाने भयो, छिमेकीहरूको सहयोग नहुँदा अर्को ढङ्गले जाने भयो। त्यहाँ हामी त सहयोग त खोजि नै राख्छौँ नि त, सहयोग कसरी गर्छ, नराम्रो कामको लागि पो हामी उद्देश्यको लागि कसरी त्यो गर्न खोज्यो भने प्रतिवाद गर्ने थियो। मलाई लाग्छ के भने अहिले कसैलाई पनि यहाँ होइन, अब सबै इतिहासतिर जाउँ न त, हामी को राष्ट्रवादी हो होइन इतिहासतिर फर्कौँ त हामी, होइन, तथ्यहरू के लाउँ त, अब जनतालाई दुई दिन यसो भ्रमित पारेर हुन्छ को राष्ट्रवादी हो, कसका इतिहासमा कस्तो भूमिका थिए, के थियो, कस्तो खेल खेल्यो, अहिले किन त्यहाँ आयो, होइन, हामीलाई थाहा छैन, होइन। त्यसले यस्ता कुराहरू गरेर किन दुई चार दिन गरेर होइन, वास्तविक किन यी कुराहरू उजागर हामी गरौँला, होइन। अहिले वातावरण बिग्रिन्छ मात्रै भनेर अहिले मैले बोल्ने कुरो धेरै कुरा बोल्न सकिन्छ अहिले, होइन। तर किनभने अब सरकारमा भएको पार्टी भएको हुनाले सम्हाल्नु पर्यो अहिले त, होइन। त्यो भएर मात्रै होइन, त्यो चिजहरू त कुनै सबैको एक एक देखिएको छ नि त, को को के हो भन्ने कुरो, होइन। दुईवटा
अब यो म यो कन्टेन्टकै विषयमा जान्छु, जुन संविधान संशोधन प्रस्तावको जस्तो नागरिकताको विषयमा कुरा गरौँ। यो अहिले नागरिकताको विषयमा जुन खालको प्रस्ताव आएको छ, दक्षिण एसियामै लचिलो खालको प्रस्ताव आयो, अरू देशहरूमा भन्दा एकदमै लचिलो खालको छ यो, किन यस्तो गरेको होला भनेर आम त्यो जनस्तरमा यो जिज्ञासा छ, यो चासो छ, के भन्नुहुन्छ?
नागरिकताको विषयमा नेपाली जनताको असाध्यै चिन्ता त्यो कुरालाई छ हेर्नुहोस्। किन अब हाम्रो सानो देश छ, होइन, अब समुद्रमा गएर एक लोटा पानी मिसियो भने केही पनि हुँदैन, समुद्रै आयो भने त सबै सखा पार्छ। त्यो हिसाबले गर्दा ठुल्ठुला छिमेकीहरूको बिचमा हामी आउँदा, होइन, हाम्रो नागरिकताको विषय संवेदनशील विषय हुँदा जनताको यसमा चिन्ता पनि छ। तर सँगसँगै फेरि नागरिकता चाहिँ नागरिकले नागरिकता दिनुपर्ने, होइन, हाम्रो चाहिँ वैवाहिक सम्बन्धहरू चाहिँ के भइरहेको स्थिति छ, खुला सिमाना छ, होइन, त्यहाँको जनताको जनजीवनसँग जोडिएका विषयहरू चाहिँ यसलाई पनि कसरी सम्बोधन गर्ने भन्ने प्रश्न पनि छ नि त, होइन। तपाईँले हेर्नुभयो भने यता पूर्व साइडतिर जानु भने
होइन, अरू देशमा नागरिकता हुन्छ नि, जस्तो नेपाली महिलाले बिहे गरेर अरू देशका पुरुषसँग बिहे गरेर गइन् भनेदेखि नागरिकता लिनलाई केही समय कुर्नुपर्छ।
होइन सिके
यहाँ त बिहे गर्ने बित्तिकै नागरिकता त्यागेँ भनेर त्यो प्रक्रिया सुरु गर्ने बित्तिकै यहाँ नागरिकता दिइहाल्ने यस्तो खालको प्रस्ताव आएको छ।
होइन होइन त्यही त, होइन त्यही त मैले भन्न खोजेँ, यो समस्या त्यहाँको चाहिँ मधेसको जटिलता पनि हो यो, किन बिहाबारी अहिले पनि निरन्तर त्यहाँ चलिरहेको हुन्छ, वारीपारी चलिरहेको हुन्छ, खुला सिमाना छ, होइन होइन
भनेपछि विशेष गरी यो भारतलाई इङ्गित गरेर भारतीय महिलाहरूलाई चाहिँ दृष्टिगत गरेर ल्याएको हो विशेष चाहिँ।
होइन, यहाँको जनता के जनताको जीवन कि त हामीले भन्नु पर्यो बिहा गर्न पाइँदैन भन्नु पर्यो, विदेशी बिहा गर्न कसैले पाइँदैन भन्नु पर्यो, होइन भने त्यहाँको जनजीवन त खुला सिमाना भएले जोडिएको छ, नातापाता इष्टमित्र सबै जोडिएको छ नि। पूर्वतिर हेर्नु भने तपाईँ चाहिँ के सिक्किमसँग जोडिएको छ, होइन, त्यहाँको आउजाउ नाता सम्बन्ध सबै बिहाबारी जोडिएको छ। यता कुमाउँ गढवालतिर जानु भने त्यस्तै त्यस्तै जोडिएको छ, होइन, मधेसतिर त्यस्तै जोडिएको छ, होइन। त्यसले गर्दा मलाई यसलाई चाहिँ किन त्यहाँको जनतालाई पनि हेर्नु पर्यो नि त। एउटा कुनै पुरुषले, होइन, मधेसको कुनै पुरुषले चाहिँ अब भारतको कुनै महिलाको बिहा गर्यो भने, होइन, उसको संवेदनालाई हामीले पनि सम्बोधन गर्नु पर्दैन। त्यसले यी कुराहरू पनि छन् नि त, भने जनताकै हाम्रो आफ्नै जनताको सरोकारका विषय हो नि।
तर भारतीय र अन्य जुन अरू छिमेकीहरूको कुरा गरौँ, दक्षिण एसियाकै कुरा गरौँ, होइन, टाढा किन जानु, त्यतातिर चाहिँ यस्तो खालको व्यवस्था छैन। नेपालले चाहिँ किन यस्तो खालको व्यवस्थाका लागि चाहिँ,
नेपालको अलिक फरक छ नि त, मैले फरक छ नि त। नेपालको तपाईँ हेर्नु नि सिमानाको स्थिति, अवस्था, परिवेश, सामाजिक सम्बन्धहरू फरक छ नि त,
तर भारतले पनि समय लगाउँछ दिनलाई,
होइन। त्यही त मैले भारतको स्थिति अर्को हो, उनीहरूको स्थिति अर्को हो, हाम्रो स्थिति अर्को हो।
उनीहरूको कस्तो हाम्रो कस्तो।
हामीले त्यहाँको जनताको, मैले अघि भने त्यहाँको जनताको समस्यालाई सम्बोधन गर्नको लागि यो वास्तविक समस्या हो, यसलाई सम्बोधन गर्नुपर्छ भनेर त्यो गरिएको हो, होइन। त्यसले कुनै अवरोधहरू समस्याहरू क्रिएट गर्दैन, होइन। बिहा गरिसकेपछि उसको श्रीमतीले अङ्गीकृत नागरिकता पाउने कुरो, उसले अब संवैधानिक पदहरू कुन पाउने भन्ने क्लियर गरिरहेको छ, त्यहाँ प्रमुख पदहरू पाउँदैन भन्ने क्लियर गरिरहेको छ नि त, त्यहाँ कुनै आशंका गर्नुपर्ने कुरो छैन, होइन। तर यस्ता चिजहरू जो हुन्छ त्यहाँको जनतासँग सरोकार भएको विषयहरूलाई चाहिँ कतै कतै किन मधेसी पार्टीहरू कुरो छैन नि, खालि हामी मधेसी पार्टी मात्रै बुझ्छौँ, होइन। त्यहाँको जनताको आवाज पनि त हो यो, खालि मधेसी दलहरू यस्तो भयो भन्ने जो भन्छ, जनताको आवाज जसले मुखारित गर्छ त्यसपछि जनता जोडिन गएको, होइन। हामीले जनताको आवाजलाई सम्बोधन गरिदिए भए, होइन, मधेसवादी दलको पछि को लाग्छ? कोही पनि लाग्दैन नि, होइन। अब त्यसो गर्दाखेरि जसले आवाज उठाइदियो, होइन, त्यो आवाज त उसलाई सही लागेपछि त उसले त्यहाँ समर्थन गर्छ। अब हिजो भएको त्यही त, मधेस आन्दोलनको बेलामा किन भयो त त्यस्तो क्या? तपाईँ हेऱ्यो भने किनभने त्यहाँको त्यहाँ विभिन्न पार्टीका नेताहरू नै फेरि त्यहाँ किन त्यहाँ मधेस आन्दोलनमा सामेल भए, मधेसवादी दल मात्रै भएन नि त, हाम्रै पार्टीका साथीहरू पनि सामेल भए, अरू पार्टीका पनि सामेल भए। भनेपछि त्यहाँको जनताको जे कन्सर्न छ हामीले अनुभूत गर्न सक्दैनौँ नि। हामीले त्यहाँको जनताको अनुभूत हामीले गर्न सक्दैनौँ क्या। हामी एउटा भिन्न परिवेशमा छौँ, उनीहरू जुन परिवेशमा छन् त्यो उनीहरूको समस्या के हो भने उनीहरूको ठाउँबाट हामीले हेरिदिनु पऱ्यो नि। म त्यहाँ भए के गर्थेँ, बोर्डरको सिमानामा म भएको भए मैले के गर्थेँ भन्ने कुरो पनि सोध्नु पऱ्यो नि त।
हामी यहाँसँगको कुराकानीको अन्त्यमा छौँ। अन्त्यमा यहाँसँग एउटा प्रश्न, अघि नै यहाँले भन्नुभयो केही गरी सहमति भएन भने प्रक्रियामा जान्छ संविधान संशोधन प्रस्ताव भनेर। केही गरी संविधान संशोधन प्रस्ताव फेल भयो भने प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन?
होइन, प्रधानमन्त्रीको दायित्व भने निर्वाचन गराउने दायित्व हो पहिलो कुरो। उहाँले निर्वाचन गराउँछु होइन भनेर त्यो के नै गरेको। त्यो निर्वाचन गर्ने प्रक्रियासम्म त प्रधानमन्त्री बसिरहने नै कुरो हुन्छ।
यो संविधान संशोधन प्रस्ताव पास होस् फेल होस् योसँग कुनै मतलब छैन।
होइन, त्यो किन त्यो मुख्य कामको जिम्मेवारी के हो त भने निर्वाचन गर्ने कुरो हो होइन। अब यो संविधान पास गराउनै पर्छ, यो सहमति गर्नै पर्छ, खोज्नै पर्छ फेरि होइन। एमालेलाई पनि सहमतिमा ल्याएरै गर्नुपर्छ, त्यसले नै राष्ट्रलाई सहज निकास दिन्छ। नभए
एकदम सिधा भन्दाखेरि हुन्छ नि अलि
हामी त्यो पक्षमा छैनौँ, एमालेलाई बाहिर राखेर होइन यो प्रक्रिया अगाडि बढाउने पक्षमा हामी छँदै छैनौँ होइन। सरकार छँदा पनि छैन, माओवादी पार्टी पनि छैन होइन। किन हामीले हिजो चाहिँ बाध्यतावश मात्रै त्यो यो कदम चालेको होइन, हामीले सहज ढङ्गले चालेको हुन्छ नि, सहज ढङ्गले होइन त्यो। त्यसले मलाई लाग्छ कि हामी चाहिँ के राजनीतिक दलहरू फेरि तिक्तता बढोस् भन्ने चाहँदैनौँ होइन। त्यहाँ सहमति पनि हुनुपर्छ। मलाई चाहिँ बहस छलफल गर्दै जाँदा अब केही गरी निकास ननिस्किने सहमति गरौँ नि त भन्नेमा पुग्छ क्या, एउटा पुग्ने ठाउँ त हुन्छ नि। जस्तो मधेसवादी दलहरू पनि बिस्तारै ल ठिक छ त सहमति भए हामी आउँछौँ नि त, भयो उहाँहरू बिस्तारै नरम हुँदै आउनु भएको छ नि त होइन। त्यो त सबैले परिस्थिति यसो आकलन गरिसके त राष्ट्र जनताबाट सोद्धा त फेरि के हो भने एउटा निकास दिउँ हामीलाई चित्त नबुझे पनि के गर्ने त। शासकीय स्वरूप छोड्दाखेरि माओवादीले कस्तो पीडा भयो होला भन्नु त। शासकीय स्वरूप छोड्दा माओवादीले पीडा भएन के गर्ने अब, न त संविधानै नबन्ने भयो होइन भनेर हामीले त्यसलाई स्वीकार्नु पर्यो भनेपछि त्यो स्थिति एमालेको सन्दर्भमा नै आउन सक्छ नि त।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेलसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।